सम्पूर्णमा नमस्कार। आज म गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री विशेष वस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तरको भिडियो लिएर आएको छु, जुन हजुरहरूलाई चाहिँ लोकसेवा तयारी गरेर बसिराख्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम धेरै महत्त्वपूर्ण रहेको छ यो भिडियो चाहिँ। हजुरहरूले भिडियो हेर्न चाहिँ छुटाउनु भयो भने अथवा यो विशेष सामग्रीहरू चाहिँ हेर्न छुटाउनु भयो भने चाहिँ एउटा दुईटा क्वेसनहरू चाहिँ लगभग छुट्ने नै चान्स हुन्छ र रिटर्न बेसमा पनि नै लोकसेवा के अरे गोरखापत्रबाट प्रकाशित भइरहेको हुन्छ लोकसेवा सामग्रीहरू। हजुर जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेरिदिनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सर्वप्रथम चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हजुरहरूले पनि क्वेसनहरू हेर्न छुटाउनु भएको छ भने चाहिँ हाम्रो युट्युब च्यानल मार्फत मजाले हेर्न सक्नुहुन्छ है। र यो सामग्री रहेको छ गोरखापत्रमा 2082 साल पुस 2 गते बुधबारको रहेको छ। विशेष वस्तुगत प्रश्न उत्तर। पहिलो प्रश्न रहेछ, दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? यसको उत्तर रहेछ लुम्बिनी लायन्स, उपविजेता चाहिँ सुदूरपश्चिम रोयल्स रहेको छ। दोस्रो नेपाल प्रिमियर लिग एनपिएल को फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको हो। जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको। यो सँगै लुम्बिनी एनपिएलको नयाँ विजेता बनेको। पहिलो संस्करणमा चाहिँ जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। पहिलो एनपिएलमा चाहिँ, यो दोस्रोमा चाहिँ लुम्बिनीले जितेको छ। खेल सञ्चालन मिति चाहिँ 2022 साल मङ्सिर 1 गतेदेखि 27 गतेसम्म रहेको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट नै हुन्छ यिनीहरू चाहिँ, यो डाटाहरू चाहिँ। खेल सञ्चालन मिति चाहिँ 2022 साल मङ्सिर 1 गतेदेखि 27 गतेसम्म रहेछ। खेल स्थान त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुर काठमाडौँ रहेको छ। सहभागी टोली 8वटा, Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkha, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers, Karnali Yaks रहेको छ। उद्घाटन खेल चाहिँ काठमाडौँ गोर्खा र जनकपुर बोल्ट्स रहेको छ। कुल खेल 32वटा रहेको छ। 32वटा हरेक टिमले चाहिँ, हरेक टोलीले चाहिँ 4वटा गेम खेलेर 32वटा भएको छ। आयोजक चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान, मस्कट जित नामक हिउँ चितुवा। उत्कृष्ट नेपाली खेलाडी चाहिँ रोहित पौडेल, कार मोटरसाइकल विजेता लुम्बिनी लायन्स। उत्कृष्ट बलर सन्दीप लामिछाने, मोटरसाइकल विजेता विराटनगर किङ्स। सर्वाधिक run Adam Rossington 323 run Pokhara Avengers. Hat-trick wicket चाहिँ पहिलो ह्याट्रिक चाहिँ साहब आलम, दोस्रो ह्याट्रिक चाहिँ रोहित कुमार पौडेल फाइनल खेलमा। शतक हान्ने खेलाडी Mark Watt Karnali Yaks, Adam Rossington Pokhara Avengers. सबैभन्दा कम बलमा अर्धशतक बनाउने चाहिँ भीम सार्की 19 बलमा 50 रन। यिनीहरू सबै इम्पोर्टेन्ट छ है, लोकसेवाले सोध्न सक्छ पहिलो पत्रमा। खेलको जम्मा छक्का चाहिँ 427, 200 रन कटाउने पहिलो टिम चाहिँ विराटनगर किङ रहेको छ, किङ्स। प्लेअफमा पुग्ने पहिलो चाहिँ सुदूरपश्चिम रोयल्स, फाइनलमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स। सर्वाधिक रन बनाउने 3 खेलाडी चाहिँ Adam Rossington England 323 run Pokhara Avengers, Rohit Paudel Nepal 276 run Lumbini Lions, Binod Bhandari Nepal 264 run Sudurpashchim Royals. सर्वाधिक विकेट लिने 3 खेलाडी Sandeep Lamichhane Nepal 17 wicket Biratnagar Kings, Sher Malla 17 wicket Lumbini Lions, Avinash Bohara 17 wicket Sudurpashchim Royals. पुरस्कार राशि चाहिँ प्रथम रु 1 करोड 10 लाख लुम्बिनी लायन्स रहेछ, दोस्रो चाहिँ 51 लाख सुदूरपश्चिम रोयल्स, तेस्रो 25 लाख विराटनगर किङ्स र चौथो चाहिँ 15 लाख विराटनगर काठमाडौँ गोर्खाजले चाहिँ पाएको छ। प्रश्न नम्बर 2 रहेछ, संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले इराकका संयुक्त राष्ट्र सङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? यसको उत्तर रहेछ सन् 2025 डिसेम्बर 13। उत्तर रहेको छ सन् 2025 डिसेम्बर 13। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले डिसेम्बर 13 मा इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसनको अन्त्य भएको औपचारिक घोषणा गरेका। यो मिसनले अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि देशको सङ्क्रमणकालमा सहयोग गरेको थियो। बगदाद अनुरोधमा United Nation Assistance Mission for इराकले 22 वर्षपछि आफ्नो मिसन बन्द गर्ने भएको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 3, सरकारले मॉरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2082 कार्तिक 12, सन् 2025 अक्टोबर 29 रहेको छ। सरकारले विक्रमसम्म 2082 मङ्सिर 24, सन् 2025 डिसेम्बर 10 का दिन मॉरिससलाई यस सम्बन्धी औपचारिक पत्र पठाएको। लागू हुने मिति चाहिँ 2083 साल साउन 1 गते, सम्झौता भएको मिति सन् 1999 अगस्त 3 मा रहेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 4, विश्व भोकमारी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औँ स्थानमा रहेछ। नेपाल सन् 2025 मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर चाहिँ 32औँ स्थानमा झरेको। अर्को प्रश्न छ प्रश्न नम्बर 5, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? प्रश्न रहेछ सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर रहेछ आर्थिक वर्ष 2081-82 देखि 2086-87 सम्म रहेको छ। अर्को प्रश्न छ प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेछ 111 प्रति व्यक्ति, वन क्षेत्र 0.2 हेक्टर। अर्को प्रश्न, प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेछ डिसेम्बर 5। सन् 2025 को नारा चाहिँ एभ्री कन्ट्रिब्युसन म्याटर्स, हरेक योगदान महत्त्वपूर्ण हुन्छ भन्ने रहेछ। स्वयंसेवकको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि मनाउन थालिएको। अर्को प्रश्न रहेछ डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेछ सन्तोष परियार। पुरस्कार राशि भारु 15 लाख। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियार सो अवार्डबाट चाहिँ सम्मानित भएका। उक्त पुरस्कार भारतको संविधान निर्माता तथा दलित आन्दोलनका नेता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको नाममा स्थापित डाक्टर अम्बेडकर फाउन्डेसनले प्रदान गर्छ। फाउन्डेसनले सामाजिक न्याय र सशक्तिकरणको क्षेत्रमा काम गर्ने व्यक्तिलाई हरेक वर्ष यो प्रतिष्ठित अवार्ड प्रदान गर्दै आएको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 9, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त चयन गर्यो? यसको उत्तर रहेछ डाक्टर प्रकाश कुमार श्रेष्ठ। विक्रमसम्म 2082 मङ्सिर 29 मा बसेको मन्त्री परिषद बैठकले श्रेष्ठलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको। त्यस्तै सरकारले आयोगको सदस्यमा सुनिता श्रेष्ठ हाडालाई नियुक्त गरेको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 10, सरकारले 100 भन्दा ठुला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2082 मङ्सिर 29। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको छ। 2082 मङ्सिर 29 को मन्त्री परिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। यो 2022 साल मङ्सिर 29 गतेबाट मन्त्री परिषदको बैठकले यो व्यवस्था गरेको हो। सन् 2016 मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारूभन्दा माथिका नोट नेपालमा चल्दैन थियो। भारत सरकारले 2 साता अघि नेपाल र भुटानमा प्रति व्यक्ति 25,000 सम्म 100 भन्दा ठुला दरका भारतीय नोट ल्याउन लैजान अनुमति दिएको। यसकै आधारमा नेपाल सरकारले पनि ती दरका नोट नेपालमा चल्न दिने निर्णय गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। कहिलेदेखि भन्दा सन् 2016 नोभेम्बर 9 अगाडिका नोटहरू चाहिँ चल्ने छैनन् भनेको छ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 11, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गर्ने दुई हात्ती कुन कुन हुन्? यसको उत्तर रहेछ रुद्रकाली र रुद्रकाल कली र खगेन्द्र प्रसाद दुईटा रहेछ। सौराहाको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मी हुर्केका रुद्रकाली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माउती पनि जानेछन्। कतार पुगेपछि त्यहाँको वातावरणमा सहज घुलमिल गराउन र अन्य कामका लागि तीनजनालाई कतार पठाउन लागि हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट विशेष चार्टर कार्गो विमान मार्फत हात्ती कतार पठाइने भएको छ। कतारको चिडियाखानामा राख्नका लागि हात्ती पठाउन लागि हो। यसअघि नेपालले चीन सरकारलाई उपहारस्वरूप दुई गैँडा दिएको दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तु उपहार दिने गरिएको छ नेपाल सरकारले चाहिँ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 12, एसियाली विकास ब्याङ्क एडिबीले सार्वजनिक सन् 2025 डिसेम्बरमा गरेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ? यसको उत्तर रहेछ 94%। अर्को प्रश्न रहेछ, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेछ पुस 1 गते। विक्रमसम्म 2082 पुस 1 गते 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको। विक्रमसम्म 2075 देखि मनाउन थालिएको छ नेपालमा चाहिँ। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रमसम्म 2019 पुस 1 गतेका दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको छ नेपालमा चाहिँ। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 14, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौता कहिले हस्ताक्षर गरेको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2080 असोज 3 गते, सन् 2023 सेप्टेम्बर 20 मा। अर्को प्रश्न रहेछ, हाल उत्तर एटलान्टिक सन्धि नेटोको सदस्य कति राष्ट्र रहेको छ? यसको उत्तर रहेको छ 32औं। 32औं सदस्य राष्ट्र चाहिँ स्विडेन रहेको छ। स्विडेन सदस्य बनेको मिति सन् 2024 मार्च 7 मा। अर्को प्रश्न रहेछ, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको उत्तर रहेछ एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभ रहेछ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9:22 नेपाली समय बजे सगरमाथाको चुचुरो चुम्न सफल भएका। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 17, हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2082 मङ्सिर 28 गते, सन् 2025 डिसेम्बर 14। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 18, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको छ? प्रश्न रहेछ, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो? यसको उत्तर रहेछ विक्रमसम्म 2082। विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 मा रहेछ। सन् 2025 को नारा चाहिँ स्वस्थ माटोको लागि स्वस्थ सहर, स्वस्थ माटोको महत्त्वप्रति ध्यान आकर्षण गराउने र माटोको दिगो व्यवस्थापनको लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5 मा विश्व माटो दिवस मनाउने गरिएको। सन् 2013 जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको थियो। यो वस्तुगत प्रश्नोत्तर चाहिँ यति नै रहेको छ। विषयगत प्रश्नोत्तर रहेको छ। श्रम आप्रवासन नीति। पहिलो प्रश्न रहेछ, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 ले लिएको दूरदृष्टि, ध्येय, लक्ष्य, उद्देश्य र नीतिहरू उल्लेख गर्दै नेपालमा कार्यरत विदेशी श्रमिकको सम्बन्धमा यस नीतिमा के कस्ता प्रावधान रहेको छ स्पष्ट पार्नुहोस्। प्रश्न रहेछ, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 ले लिएको दूरदृष्टि, ध्येय, लक्ष्य, उद्देश्य र नीतिहरू उल्लेख गर्दै नेपालमा कार्यरत विदेशी श्रमिकको सम्बन्धमा यस नीतिमा के कस्ता प्रावधान रहेको छ स्पष्ट पार्नुहोस्। उत्तर रहेछ, श्रम तथा रोजगारीका लागि हुने आप्रवासनलाई श्रम आप्रवासन भनिन्छ।
विश्वव्यापीकरणको प्रक्रियासँगै मानिस आकर्षक र मर्यादित रोजगारीका लागि सीमापार जाने प्रवृत्ति बढ्दै गएको छ। श्रमिकको माग पूर्ति गर्न विश्व बजारबाट श्रमिक आपूर्ति गर्ने प्रचलन बढेसँगै मुलुकहरूबीच औपचारिक श्रम सम्झौता गरी श्रमिक आदान प्रदान गर्ने अभ्यास पनि बढ्दै गएको छ। नेपालमा श्रम आप्रवासन सेवालाई सङ्घीय संरचना अनुकूल पुनर्संरचना गर्न तथा कामका लागि छिमेकी मुलुक भारत जाने र भारत लगायतका अन्य देशबाट पनि नेपाल आउने श्रमिकको बारेमा नीतिगत रूपमा सम्बोधन गर्न साबिकको वैदेशिक रोजगार नीतिलाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 जारी गरिएको छ। राष्ट्रिय श्रम आप्रवासन नीति चाहिँ 2082 आएको छ। यस नीतिले लिएको दूरदृष्टि, ध्येय, लक्ष्य र उद्देश्य ध्याय बमोजिम रहेको छ। यो विषयगत प्रश्न उत्तर चाहिँ रिटर्नको लागि एकदम धेरै इम्पोर्टेन्ट छ है। कसरी लेख्ने, के लेख्ने, कसरी सुरु गर्ने, बिचमा के लेख्ने, अन्तिममा के लेख्ने भनेर चाहिँ एकदम धेरै महत्त्वपूर्ण रहेछ। नीतिको दूरदृष्टि चाहिँ सुरक्षित, व्यवस्थित, मर्यादित श्रम आप्रवासन र पुनः एकीकरण मार्फत समृद्धिमा योगदान भन्ने छ। ध्येय चाहिँ श्रम आप्रवासन सम्बन्धी सेवामा सुशासन कायम गरी विप्रेषणलाई उत्पादन र रोजगारी केन्द्रित गर्ने। अर्को रहेको छ लक्ष्य सुसूचित, सिपयुक्त, प्रतिस्पर्धी र व्यावसायिक श्रम शक्तिको विकासद्वारा श्रम आप्रवासनलाई प्रतिफलयुक्त बनाउँदै उद्यमशीलता मार्फत बाध्यकारी श्रम आप्रवासनको अन्त्य गर्ने। अर्को रहेछ उद्देश्य। उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि श्रम आप्रवासनमा सूचना र प्रभावकारी सेवा सुनिश्चित गर्नु, नेपालभित्र रोजगारीका अवसरको अभावका कारण श्रम आप्रवासनमा जानुपर्ने बाध्यताको अन्त्य गर्ने, नेपालमा कार्यरत विदेशी श्रमिकको व्यवस्थापन गर्नु, सुरक्षित, व्यवस्थित र मर्यादित श्रम आप्रवासनको लागि गन्तव्य मुलुकसँग श्रम सम्झौता विस्तार र कार्यान्वयन गर्नु। राष्ट्रिय श्रम आप्रवासन नीतिमा उल्लेख भएका नीतिहरू चाहिँ के के रहेछन्? श्रम आप्रवासन व्यवस्थापनका सबै चरणमा सुशासन कायम गर्ने, श्रम आप्रवासनसँग सम्बन्धित सूचना र सेवामा सबैको पहुँच विस्तार गर्ने, आप्रवासी श्रमिकको मानव अधिकारको संरक्षण एवं लैङ्गिकताका आधारमा हुन सक्ने सबै किसिमका जोखिम न्यूनीकरण गर्ने, अन्तर्राष्ट्रिय श्रम बजारको माग तथा प्रवृत्ति अनुसार श्रमिकको सिप र दक्षताको पहिचान एवं विकास गर्ने, श्रम आप्रवासनबाट फर्किएका श्रमिकको दिगो र सम्मानजनक पुनः एकीकरण गरी आन्तरिक रोजगारी सृजनामा जोड दिने, सामाजिक सुरक्षाका कार्यक्रममा श्रम आप्रवासनका सबै पक्षलाई समेट्ने, नेपालको राष्ट्रिय हित र आवश्यकता अनुरूप नेपालमा कार्यरत विदेशी श्रमिकको नियमन र व्यवस्थापन गर्ने। नेपालमा कार्यरत विदेशी श्रमिक सम्बन्धी प्रावधान चाहिँ के रहेछ? यस नीतिमा नेपालमा कार्यरत विदेशी श्रमिकका सवाल सम्बोधन गर्ने सम्बन्धमा देखाएका नीतिगत, रणनीतिगत र कार्यनीतिगत दृष्टिकोण तय गरिएको छ। नीति रहेको छ। नेपालको राष्ट्रिय हित र आवश्यकता अनुरूप नेपालमा कार्यरत विदेशी श्रमिकको नियमन र व्यवस्थापन गर्ने। रणनीति रहेछ। नेपालमा कार्यरत विदेशी श्रमिकको अभिलेखीकरण गर्ने, विदेशी श्रमिक आवश्यक पर्ने क्षेत्रको पहिचान र प्राथमिकीकरण गर्ने। कार्यनीति रहेको छ। नेपालमा काम गर्ने विदेशी श्रमिकको तथ्याङ्क सङ्कलन प्रणाली निर्माण गरी अभिलेख अद्यावधिक गरिने। नेपालमा काम गर्ने विदेशी श्रमिकले श्रम स्वीकृति लिए नलिएको सम्बन्धमा विदेशी श्रमिक आवश्यक देखिएको क्षेत्रको अध्ययन एवं विश्लेषणको आधारमा नेपाली श्रमिकको सिप तथा दक्षता अभिवृद्धि गरी क्रमशः प्रतिस्थापन गर्न विदेशी श्रमिक प्रतिस्थापन योजना निर्माण गरिने। नेपालमा कार्यरत विदेशी श्रमिकको ज्ञान, सिप र प्रविधिको हस्तान्तरण गर्ने र व्यवस्था मिलाइने। नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय श्रम सम्बन्धी अनुबन्धमा उल्लेख भए बमोजिम नेपालमा आई काम गर्ने विदेशी श्रमिकको अधिकारको संरक्षण गरिने। नेपालबाट बाहिरिने विप्रेषणलाई अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीमा आबद्ध गर्ने व्यवस्था मिलाइने। अन्त्यमा राष्ट्रिय श्रम आप्रवासन नीतिले श्रम आप्रवासन सेवा र सूचनालाई तल्लो तहसम्म प्रभावकारी ढङ्गले विस्तार गर्न मार्गदर्शन गरेको छ। नेपालमा कार्यरत विदेशी श्रमिक व्यवस्थापनको सवाल समेत नीतिमा सम्बोधन भएको छ। यस नीतिमा उल्लेख भएका भारतमा काम गर्न जाने नेपाली नागरिकताको अभिलेख व्यवस्थापन गर्ने लगायतका नीतिगत व्यवस्थालाई कार्यान्वयन गर्न आवश्यक संरचना तयार गर्नु आवश्यक देखिन्छ भनेर चाहिँ यो अन्तिम भाग रहेको छ। अन्त्यमा भनेर स्टार्ट गरेर चाहिँ यो अन्तिम भाग रहेको छ क्वेसनको। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 2, जिन्सी सामानको लेखा राख्न प्रयोग गर्ने फारमको सूची तयार गर्नुहोस्।
भनेको छ। अर्को प्रश्न चाहिँ जिन्सी सामानको लेखा राख्न प्रयोग गरिने फारमको सूची तयार पार्नुहोस् भनेको छ। यसको उत्तर चाहिँ महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा राख्नुपर्ने संवैधानिक व्यवस्था बमोजिमको महालेखा परीक्षकबाट जिन्सी मालसामान तथा सम्पत्तिको अभिलेख व्यवस्थापनका लागि विभिन्न फारम विकास गरी प्रयोगमा ल्याइएको छ। जिन्सी लेखामा प्रयोग गरिने मलेप फारम यस प्रकार रहेका छन्। माग फारम मलेप फारम नम्बर 401, खरिद आदेश मलेप फारम नम्बर 402, जिन्सी मालसामानको दाखिला प्रतिवेदन मलेप फारम नम्बर 403, खर्च निकासा फारम मलेप फारम नम्बर 404, जिन्सी मालसामान फिर्ता फारम मलेप फारम नम्बर 405, हस्तान्तरण फारम मलेप फारम नम्बर 406, जिन्सी मालसामान खाता खर्च भएर जाने मलेप फारम नम्बर 407, सम्पत्ति खाता खर्च भएर नजाने मलेप फारम नम्बर 408, बिन कार्ड मलेप फारम नम्बर 409, सम्पत्ति तथा जिन्सी मालसामान निसर्ग लिलाम बिक्री मिना फारम मलेप फारम नम्बर 410, जिन्सी मालसामानको निरीक्षण फारम मलेप फारम नम्बर 411, जिन्सी सहायक खाता सम्पत्ति प्रयोग विवरण मलेप फारम नम्बर 412, जिन्सी मालसामानको वार्षिक विवरण मलेप फारम नम्बर 413, जिन्सी मालसामानको त्रैमासिक विवरण मलेप फारम नम्बर 413 को कमा रहेको छ। मर्मत आवेदन तथा आदेश फारम मलेप फारम नम्बर 414, मर्मत सम्पन्न फारम मलेप फारम नम्बर 415, भाडामा दिएको लिएको सम्पत्ति अभिलेख खाता मलेप फारम नम्बर 416, सरकारी जग्गाको लगत किताब मलेप फारम नम्बर 417, सरकारी भवनको लगत किताब मलेप फारम नम्बर 417 क, सम्पत्तिको मूल्याङ्कन फारम मलेप फारम नम्बर 418। र यो चाहिँ अन्तिम भाग रहेछ। अन्त्यमा जिन्सी मालसामान र सम्पत्तिको अभिलेख व्यवस्थापन गर्न जिन्सी श्रेष्ठता प्रणालीको महत्त्व उच्च छ। नेपालको जिन्सी श्रेष्ठता प्रणाली विकसित र व्यवस्थित हुँदै आएको छ। सूचना प्रविधिमा आधारित विद्युतीय प्रणालीको विकास र प्रयोगसँगै जिन्सी अभिलेख व्यवस्थापनको कार्य थप प्रभावकारी हुने भएको छ, प्रभावकारी हुने अपेक्षा गरिएको छ। यो क्वेसन चाहिँ यता पब्लिक म्यानेजमेन्टमा पहिला त अप्राविधिक तर्फ मात्रै हुन्थ्यो नि त, अहिले त प्राविधिक तर्फलाई पनि एकदम धेरै कोशी प्रदेशमा, मधेस प्रदेशमा चाहिँ इम्पोर्टेन्ट रहेको क्वेसन छ यो जिन्सीको सार्वजनिक व्यवस्थापन मार्फत। अर्को प्रश्न रहेछ प्रश्न नम्बर 3, नेपालको प्रचलित कानुन बमोजिम उपभोक्ताका अधिकार उल्लेख गर्दै स्थानीय बजार व्यवस्थापनमा स्थानीय तहको जिम्मेवारी उल्लेख गर्नुहोस्। प्रश्न रहेछ नेपालको प्रचलित कानुन बमोजिम उपभोक्ताका अधिकार उल्लेख गर्दै स्थानीय बजार व्यवस्थापनमा स्थानीय तहको जिम्मेवारी उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेछ नेपालको संविधानले प्रत्येक नागरिकलाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने भनी उपभोक्ताको हकलाई मौलिक हकको रूपमा उल्लेख गरेको छ। उपभोक्ता संरक्षण ऐनले उपभोक्ताको अधिकार उल्लेख गरेको छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्तिको प्रत्याभूतिका लागि स्वच्छ र व्यवस्थित बजारको आवश्यकता पर्छ। स्थानीय तहले स्थानीय बजार व्यवस्थापनको माध्यमबाट उपभोक्ताको हक प्रचलन गराउने सम्बन्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्। उपभोक्ताको अधिकार रहेछ। उपभोक्ता संरक्षण ऐनमा उल्लेख भए बमोजिम उपभोक्ताका अधिकार देखाए बमोजिम रहेका छन्। वस्तु वा सेवामा सहज पहुँचको अधिकार, स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु वा सेवाको छनौट गर्न पाउने अधिकार, वस्तु वा सेवाको मूल्य, परिमाण, शुद्धता, गुणस्तर आदिबारे सूचित हुने अधिकार, दुई वा दुईभन्दा बढी पदार्थको सम्मिश्रणबाट बनेको वा उत्पादित वस्तुमा रहेका त्यस्ता पदार्थको मात्रा, तत्त्व, प्रतिशतको सम्बन्धमा उत्पादक, पैठारीकर्ता वा विक्रेताबाट जानकारी पाउने अधिकार, मानव जीव, ज्यान, स्वास्थ्य र वा सम्पत्तिमा हानि पुर्याउने वस्तु तथा सेवाको बिक्री वितरणबाट सुरक्षित हुन पाउने अधिकार, अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप विरुद्ध उचित कानुनी कारवाही गराउन पाउने अधिकार, वस्तु वा सेवाको प्रयोगबाट भएको हानि नोक्सानी विरुद्ध क्षतिपूर्ति पाउने अधिकार, उपभोक्ताको हक हितको संरक्षणका सम्बन्धमा अधिकार प्राप्त अधिकारी वा निकायबाट उपचार पाउने वा सुनवाई हुने अधिकार, उपभोक्ता शिक्षा पाउने अधिकार। को चाहिँ स्थानीय बजार व्यवस्थापनमा स्थानीय तहको जिम्मेवारी चाहिँ के रहेछ भन्दा स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय बजार व्यवस्थापनका लागि स्थानीय तहका देहायका जिम्मेवारी निर्धारण गरेको छ। स्थानीय व्यापार वस्तुको माग, आपूर्ति तथा अनुगमन, उपभोक्ता अधिकार तथा हित सम्बन्धी नीति, कानुन, मापदण्ड कार्यान्वयन र नियमन गर्ने, स्थानीय बजार तथा हाट बजार व्यवस्थापन सम्बन्धी कार्य गर्ने, स्थानीय वस्तुको उत्पादन, आपूर्ति तथा निकाय स्थानीय वस्तुको उत्पादन, आपूर्ति तथा निकास प्रक्षेपण, मूल्य निर्धारण र अनुगमन गर्ने, स्थानीय व्यापार र वाणिज्य सम्बन्धी पूर्वाधार निर्माण गर्ने, स्थानीय वस्तु र सेवा व्यापारको मूल्य तथा गुणस्तरको अनुगमन र नियमन गर्ने, स्थानीय स्तरमा व्यापारिक फर्मको दर्ता, अनुमति, नवीकरण, खारेजी, अनुगमन र नियमन गर्ने, स्थानीय व्यापारको तथ्याङ्क प्रणाली विकास र अध्ययन अनुसन्धान सम्बन्धी कार्य गर्ने, निजी तथा गैर सरकारी क्षेत्रसँग समन्वय र सहकार्य गर्ने, स्थानीय व्यापार प्रवर्धन, सहजीकरण र नियमन गर्ने, स्थानीय बौद्धिक सम्पत्तिको संरक्षण, प्रवर्धन र अभिलेखाङ्कन गर्ने, उपभोक्ता सचेतना अभिवृद्धि सम्बन्धी कार्य गर्ने, लक्षित उपभोक्ताको लागत लगत व्यवस्थापन र स्थानीय वस्तु तथा सेवाको गुणस्तर परीक्षण गर्ने, स्थानीय स्तरमा जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने किसिमको उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियन्त्रण अनुगमन र नियमन गर्ने। अन्त्यमा मौलिक हक तथा कानुनी अधिकारको प्रचलन गराउन तीनवटै तहका सरकारको जिम्मेवारी हो। व्यवस्थित बजार विकासको माध्यमबाट उपभोक्ताका अधिकार प्रचलन गराउन सकिन्छ। स्थानीय बजारलाई व्यवस्थित गर्न स्थानीय बजार व्यवस्थापनका सम्बन्धमा स्थानीय तहलाई प्राप्त जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनु आवश्यक छ भनेर चाहिँ यो अन्तिम भाग रहेको छ। अहिलेको बिचको भाग र सुरुको भाग रहेछ। र अर्को प्रश्न रहेछ प्रश्न नम्बर 4, स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा जानकारी प्रस्तुत गर्दै मूल्याङ्कनका विषय क्षेत्र र उपक्षेत्र उल्लेख गर्नुहोस्। साथै गाउँपालिका वा नगरपालिकाले गर्ने स्वमूल्याङ्कन प्रक्रिया उल्लेख गर्दै कार्यान्वयन कार्य सम्पादन मूल्याङ्कन नतिजाको उपयोग के कसरी गरिन्छ समेत उल्लेख गर्नुहोस् भनेर रहेछ। अर्को प्रश्न चाहिँ प्रश्न नम्बर 4, उत्तरको पहिलो भाग रहेछ। स्थानीय तहबाट सम्पादित स्थानीय विकास निर्माण सेवा प्रवाह र सेवा प्रवाह तथा सरकार सञ्चालन लगायतका विविध पक्षको सम्बन्धमा स्थानीय तहको स्वमूल्याङ्कनका आधारित रही सोको गुणस्तर परीक्षण गरी नतिजा सार्वजनिकरण गर्ने सम्मका विविध कार्यलाई समग्र स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। स्थानीय तहको सुशासन तथा संस्थागत सुदृढीकरण, वित्तीय व्यवस्थापन, सेवा प्रवाह र आर्थिक सामाजिक विकासमा प्राप्त उपलब्धिको मूल्याङ्कन गरी निरन्तर सुधारका लागि सहयोग एवं सहजीकरण गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन व्यवस्थापन तथा सञ्चालन कार्यनीति कार्यविधि 2082 तयार गरी कार्यान्वयनमा ल्याएको छ। यससँगै स्थानीय तह संस्थागत क्षमता स्व मूल्याङ्कन कार्यविधि 2077 र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन कार्यविधि 2077 र स्थानीय आर्थिक विकास मूल्याङ्कन कार्यविधि 2079 खारेज गरिएको छ। स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कनका लागि 5 विषय क्षेत्र, 20 उपक्षेत्र, 100 सूचक र 200वटा उपसूचक तयार पारिएको छ। कार्य सम्पादन मूल्याङ्कनका लागि सूचना प्रविधिमा आधारित स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रणाली विकासको तयारी गरिएको छ। यो चाहिँ अब बीच भाग रहेछ। मूल्याङ्कनका विषय क्षेत्र र उपक्षेत्र रहेछन्। सुशासन तथा संस्थागत विकास, यसमा चाहिँ योजना तथा बजेट, पारदर्शिता र उत्तरदायित्व, शासकीय प्रबन्ध, सेवा प्रवाह, सार्वजनिक वित्त व्यवस्थापन, समन्वय र सहकार्य रहेको छ। अर्को रहेछ सामाजिक विकास। सामाजिक विकासमा चाहिँ खानेपानी तथा सरसफाइ, शिक्षा, आधारभूत स्वास्थ्य, सामाजिक समावेशीकरण र संरक्षण, विवाद निरूपण तथा मेलमिलाप, आर्थिक विकास, कृषि, पशु तथा सहकारी। अर्कोमा चाहिँ आर्थिक विकास रहेछ, त्यसमा चाहिँ कृषि, पशु तथा सहकारी, भूमि तथा सिँचाइ, स्थानीय आर्थिक विकास, उद्यमशीलता र रोजगारी। अर्को रहेछ पूर्वाधार विकास, स्थानीय सडक, भवन तथा अन्य सामाजिक पूर्वाधार, पूर्वाधार उपयोगिता र दिगोपन रहेछ। अर्को रहेछ वन, वातावरण तथा विपद व्यवस्थापन, यसमा चाहिँ वातावरण संरक्षण, विपद व्यवस्थापन। अर्को स्थानीय तहबाट हुने स्वमूल्याङ्कनको प्रक्रियाहरू चाहिँ रहेछ यहाँ चाहिँ। स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कन प्रक्रियामा गाउँपालिका वा नगरपालिकाको स्वमूल्याङ्कन र सो उप मन्त्रालयबाट गुणस्तर परीक्षण गरी अन्तिम मूल्याङ्कन नतिजा सार्वजनिक गर्ने सम्मका विभिन्न चरणमा काम गरिन्छ। स्थानीय तहबाट हुने स्वमूल्याङ्कन चाहिँ प्रक्रिया संक्षिप्तमा ध्याय बमोजिम प्रस्तुत गरिएको छ भनेको छ यहाँनिर। विषयगत शाखाबाट विवरण नियमित रूपमा प्रणालीमा प्रविष्टि गर्ने, सम्पर्क शाखाले विवरण रुजु र अद्यावधिक गरी भाद्र 15 गतेभित्र चाहिँ प्रणालीबाट एकीकृत प्रारम्भिक प्रतिवेदन सिर्जना गरी प्रमुख प्रशासकीय अधिकृत समक्ष पेश गर्ने भनेको छ। र प्रमुख प्रशासकीय अधिकृतले स्वमूल्याङ्कन समितिमा प्रारम्भिक प्रतिवेदन छलफल गरी प्रमुख वा अध्यक्षसँगको समन्वयमा कार्यपालिकामा पेश गर्ने। कार्यपालिकाले प्रारम्भिक प्रतिवेदन उप छलफलका लागि विषयगत समितिमा पठाउने। विषयगत समितिले सूचकको प्रारम्भिक नतिजा उप छलफल गरी पृष्ठपोषणसहित कार्यपालिकामा पेश गर्ने। कार्यपालिकाले विषयगत समितिको पृष्ठपोषणका आधारमा आवश्यक संशोधन गरी भाद्र मसान्तभित्र प्रमुख प्रशासकीय अधिकृत मार्फत जिल्ला समन्वय समितिमा पठाउने। जिल्ला समन्वय अधिकारीले प्रमुखसँगको समन्वयमा कागजात र प्रविष्ट विवरणको अध्ययन गरी असोज 15 भित्र गाउँपालिका वा नगरपालिकामा पृष्ठपोषण पठाउने। जिल्ला समन्वय समितिको पृष्ठपोषण समेतका आधारमा स्वमूल्याङ्कन नतिजालाई अन्तिम रूप दिई असोज मसान्तभित्र मन्त्रालयमा पठाउने। यसरी गाउँपालिका वा नगरपालिकाबाट गरिएको स्वमूल्याङ्कन नतिजाको गुणस्तर परीक्षण गरी सुधारका लागि समय दिई मन्त्रालयले संशोधन सहितको अन्तिम नतिजा पुस मसान्तभित्र सार्वजनिक गर्नुपर्छ। कार्य सम्पादन मूल्याङ्कन नतिजाको उपयोग चाहिँ मूल्याङ्कनमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने गाउँपालिका र नगरपालिकालाई राष्ट्रिय, प्रादेशिक र जिल्लागत रूपमा नमुना गाउँपालिका नगरपालिका घोषणा गर्ने, नमुना गाउँपालिका वा नगरपालिकालाई कदर पत्र प्रदान गर्ने, नमुना गाउँपालिका वा नगरपालिकालाई मापदण्ड बनाई पुरस्कृत गर्ने, सङ्घ र प्रदेश सरकारले मूल्याङ्कन नतिजालाई स्थानीय तहमा जाने अनुदानसँग आबद्ध हुन सक्ने, अनुदानसँग आबद्ध गर्न सक्ने, क्षमता विकास आवश्यक पर्ने स्थानीय तहहरू पहिचान गरी क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, असल अभ्यास आदान प्रदान र पृष्ठपोषण तयार गर्ने, पृष्ठपोषण प्रदान गर्ने। अन्त्यमा स्थानीय शासनको प्रभावकारिता मूल्याङ्कन आफैमा जटिल कार्य हो। नेपालको संविधानमा उल्लेख भएका स्थानीय तहका कार्य जिम्मेवारी तथा प्रचलित सङ्घीय कानुनमा उल्लेख भएका प्रावधानमा आधारित भई निश्चित सूचक तयार गरी स्थानीय शासन कार्य सम्पादन मूल्याङ्कनको ढाँचा तयार गरिएको छ। कार्यविधिमा उल्लेख गरे बमोजिम सूचना प्रविधिमा आधारित कार्य सम्पादन मूल्याङ्कन प्रणाली तयार गरी कार्य सम्पादन मूल्याङ्कनलाई व्यवस्थित गर्नु आजको आवश्यकता हो। प्रस्तुत चाहिँ अर्जुन शर्मा सर हुनुहुन्छ। यो चाहिँ रिटर्नको लागि एकदम धेरै महत्त्वपूर्ण है। अब आउने लिखित परीक्षामा चाहिँ हजुरहरू जो कोही पनि लास्टसम्म हाम्रो भिडियो हेर्नुभयो भने चाहिँ हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching.